पूर्व राजा ज्ञानेन्द्रलाई नजरबन्दमा राख्ने र मलाई पक्राउको तयारी हुँदैछ भन्दै दुर्गा परसाईले गराए जानकारी। ओली सरकारलाई नागरिक बचाउ महाअभियानले दियो जेसुकै पनि हुन सक्ने चेतावनी। पूर्व राजा ज्ञानेन्द्रको स्वागतमा विमानस्थल आउन आह्वान गर्दै ज्ञानेन्द्र शाहीले भने, राष्ट्रपतिको इज्जत भएन, राष्ट्रपतिको ठाउँमा राजा राखौं। बलात्कार अभियोगमा नेकपा यसका स्याङ्जा जिल्ला अध्यक्ष गिरी पक्राउ परे। 4 दिनपछि पूर्व युवराज पारस शाहलाई डिस्चार्ज गरियो। काठमाडौँका मेयर बालेन शाहको पुर्ख्यौली घरमा प्रचण्डलाई भव्य स्वागत। बालेनकै घरमा माओवादीको जागरण सभा, हामी मिलेर देश बनाउनु पर्छ भन्दै प्रचण्डको तर्क। जनताको मायाले गर्दा नै नेपाली काङ्ग्रेस सबैभन्दा लोकप्रिय पार्टी भएको शेरबहादुर देउवाको दाबी। धरानका मेयर हर्क साम्पाङलाई धक्का। धरानको बीपी प्रतिष्ठानमा तरकारी बजार बनाउन अदालतले रोक लगायो। पाथीभरा केबल कार विरोधीलाई पछि पछुतो हुने चन्द्र ढकालको तर्क। 6 दिन अघि मात्र बनाएर ल्याएको निगमको जहाज फेरि बिग्रियो। 149 जना यात्रु अल्पत्र परे। सुतिरहेको ठाउँबाट बेपत्ता भएका महेश 5 दिनपछि मृत भेटिए। साली हत्या गरेको आरोपमा भिनाजु पक्राउ परे। 14 वर्षकी आफैले पढाएकी विद्यार्थीलाई पटक पटक बलात्कार गर्ने शिक्षकलाई 12.5 वर्षको जेल सजाय। छात्रालाई गलत म्यासेज पठाएको आरोपपछि शिक्षकले दिए राजीनामा। रूपन्देहीको तिलत्तोमामा सडक दुर्घटना हुँदा विद्यार्थीको ज्यान गयो। नक्कली फेसबुक आइडी खोलेर आर्थिक लाभ लिने कार्यमा संलग्न व्यक्ति पक्राउ परे। अजरबैजान र सर्बिया पठाइदिन्छु भन्दै ठगी गरेको आरोपमा 2 जना पक्राउ परे। 90 लाख खर्चिएर अमेरिका पुगे, हतगडी लागेर स्वदेश फर्किएपछि चिन्ताले घेर्यो। दक्षिण कोरियामा लडाकु विमानले झुकिएर खसाए आफ्नै नागरिकमाथि बम, 7 जना घाइते, 4 को अवस्था गम्भीर बन्यो। बन्धक र शव तत्काल रिहा नगरे हमासमा कोही पनि बाँकी नरहने हमासलाई ट्रम्पको अन्तिम चेतावनी। र पाकिस्तानमा आतंकवादी हमला, 18 जनाको ज्यान जाँदा 32 जना घाइते। दर्शक महानुभाव नमस्कार, नेपाल पोस्टको बुलेटिन न्युजमा यहाँलाई हार्दिक स्वागत छ। आज फागुन 22 गते बिहिबार सदाझैं आज पनि उपस्थित भएका छौँ। देशको पछिल्लो राजनीतिक खबर, राजावादीहरूसँगै विभिन्न नेताहरूको टीका टिप्पणी, देश तथा विदेशमा घटेका घटना लगायत आज दिनभरि कहाँ के भयो त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौँ। पूर्व राजा ज्ञानेन्द्रलाई नजरबन्दमा राख्ने तयारी गरिएको प्रसङ्गबाट। नवराजवादीको रूपमा उदाएका व्यवसायी दुर्गा परसाईले पूर्व राजा ज्ञानेन्द्र शाहलाई वर्तमान ओली सरकारले नजरबन्दमा राख्ने तयारी गरेको आरोप लगाएका छन्। विश्वस्त सूत्रको हवाला दिएका उनले सो दाबी गरेका छन्। सामाजिक सञ्जालमा स्ट्याटस लेखेका परसाईले आफूलाई झुटा मुद्दा लगाएर पक्राउको तयारी भइरहेको जानकारी पाएको उल्लेख गरेका छन्। उनले लेखेका छन्, यस क्षणमा विभाजित होइन, एकताबद्ध भएर राज संस्था पुनः स्थापनाको आन्दोलनको आँधी बेहेरी ल्याउन म सम्पूर्ण राष्ट्रभक्त नागरिकहरूमा आह्वान गर्दछु। 25 गते अगाडि नै आफूलाई पक्राउ गरिने उनको अनुमान रहेको छ। म रहौँला वा नरहौँला, मलाई हिरासत लैजाला वा बाहिरै रहौँला केही छैन। 25 गते सरकारको सवारीमा यस्तो शक्ति प्रदर्शन गरौँ कि यी देश बेचुवाको सत्ता च्युत होस्। नेपाललाई फेरि हाम्रो गौरवपूर्ण नेपाल बनाउने यात्राको शुभारम्भ गर्नुपर्छ। आउँदो 25 गते पूर्व राजा पोखराबाट काठमाडौँ फर्किँदा राजावादीहरूले शक्ति प्रदर्शनको तयारी गरेका छन्। उक्त कार्यक्रममा सरकारले हस्तक्षेप गर्न लागेको भन्दै राष्ट्र, राष्ट्रियता र नागरिक बचाउ महाअभियानले विज्ञप्ति जारी गरेको हो। ज्ञानेन्द्रलाई विमानस्थलबाट काठमाडौँमा स्वागत गरी प्रदर्शनको पूर्व तयारी भइरहेको बेला दुर्गा परसाई, वरिष्ठ अधिवक्ता ध्रुवलाल श्रेष्ठ र स्वागत नेपाललाई पक्राउको तयारी रहेको सूचना प्राप्त भएको विज्ञप्तिमा जनाइएको छ। सरकारले यस्तो काम गरेको खण्डमा हुन सक्ने सम्भावित अवस्थाको जिम्मेवारी देशको नेतृत्वमा रहेका केपी शर्मा ओली सहितले लिनुपर्ने चेतावनी सहित विज्ञप्ति जारी गरिएको छ। यसैगरी राप्रपाका प्रवक्ता ज्ञानेन्द्र शाहीले पूर्व राजा ज्ञानेन्द्र शाह पोखराबाट काठमाडौँ फर्किँदा फागुन 25 गते त्रिभुवन विमानस्थलमा सबैलाई भेला हुन आह्वान गरेका छन्। काठमाडौँमा पत्रकार सम्मेलन गरेका उनले जनतासँग प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री चाहिएको बताएका छन्। उनले भने, हामीले जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारीमा देशको नेतृत्व हुनुपर्छ भनिरहेका छौँ। कार्यकारी नेतृत्वमा रहने अहिले राष्ट्रपतिको ठाउँमा राजा रहने, यसले देशको राष्ट्रिय एकतालाई संसारभरि मुलुकको इज्जत र प्रतिष्ठालाई जोगाइराख्न राज संस्था बाहेक अरू कसैले सक्दैन। उनले आज राष्ट्रपतिको कहीँ कतै सम्मान नभएको बताएका छन्। उनले इज्जत भनेको के हो, पूर्व राजाको भुटान भ्रमण हेर्न आग्रह गरेका छन्। उनले केपी ओलीलाई झापाका जनताले सांसद मात्रै बनाएको भन्दै जुम्ला डडेलधुराका जनताले देशको नेतृत्व सुम्पिनको लागि भोट नहालेको बताएका छन्। उनले 164 निर्वाचन क्षेत्रका जनताले ओलीलाई नेतृत्वको रूपमा भोट नहालेको भन्दै प्रत्यक्ष निर्वाचित नेतृत्वकर्ता हुनुपर्ने बताएका छन्। उनले प्रदेशलाई खारेज गर्नुपर्ने भन्दै अब पनि राजनीतिक दलहरू नयाँ सम्झौतामा नआए देश अप्ठ्यारोमा पर्न सक्ने जिकिर गरेका छन्। नेकपा एकीकृत समाजवादीका स्याङ्जा जिल्ला अध्यक्ष विष्णु गिरी बलात्कार अभियोगमा पक्राउ परेका छन्। नेकपा यसको गण्डकी प्रदेश उपाध्यक्ष समेत रहेका गिरीलाई कास्की जिल्ला अदालतले जारी गरेको पक्राउ पुर्जीको आधारमा पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय स्याङ्जाले जनाएको छ। फागुन 2 गते जबरजस्ती करणी मुद्दामा स्याङ्जा पुतली बजार नगरपालिका 14 का 51 वर्षीय गिरीलाई कास्की जिल्ला अदालतले पक्राउको अनुमति दिएपछि उनलाई घरबाटै नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। पक्राउ परेका गिरीलाई कास्की जिल्ला अदालतबाट 6 दिनको म्याद थप गरी अनुसन्धान थालिएको छ। प्रहरीले घटनाको प्रकृति भने नखुलाएको बुझिएको छ। अस्पताल भर्ना भएको 4 दिनपछि पूर्व युवराज पारस शाह डिस्चार्ज भएका छन्। हृदयघात भएपछि उनी आइतबार राजधानीको थापाथली स्थित नर्भिक अस्पतालमा भर्ना भएका थिए। उनको स्वास्थ्य अवस्था सामान्य बनेसँगै आज बिहिबार डिस्चार्ज गरिएको नर्भिक अस्पतालका प्रवक्ता अजय मिश्रले जानकारी दिएका छन्। निवासमै हृदयघात भएपछि आइतबार साँझ उनलाई परिवारले नर्भिक लगेका थिए। सोही राति नै मुटुमा स्टेन्ट राखिएको र केही दिन उनलाई चिकित्सकको विशेष निगरानीमा राखेर उपचार गरिएको थियो। पारस शाहलाई हृदयघात भएको यो चौथो पटक हो। यसअघि उनलाई 2075 माघ महिनामा हृदयघात भएको थियो। त्यतिबेला पनि उनको नर्भिकमै उपचार गरिएको थियो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई काठमाडौँ महानगरका मेयर बालेन शाहको पुर्ख्यौली थलोमा भव्य स्वागत गरिएको छ। जनतासँग माओवादी तराई मधेस जागरण अभियानको क्रममा महोत्तरीको एकडारा गाउँपालिका पुगेका प्रचण्डलाई त्यहाँका अध्यक्ष लगायतका जनप्रतिनिधिले स्वागत गरेका हुन्। महोत्तरी जिल्लाको एकडारा गाउँपालिका बालेनको पुर्ख्यौली गाउँ हो। गाउँपालिका हालको 2 नम्बर वडामा उनी जन्मिएका थिए। कार्यक्रम भएको स्थल काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहको पुर्ख्यौली घर रहेको छ, जो हाल गाउँपालिकाले भाडामा प्रयोग गर्दै आएको छ। जनतासँग माओवादी तराई मधेस जागरण अभियान अन्तर्गत आज प्रचण्ड बालेनको पुर्ख्यौली घरमा पुगेका हुन्। माओवादीको जागरण कार्यक्रममा बोल्दै उनले बालेनको घरमा पुग्दा रमाइलो महसुस भएको बताएका छन्। उनले भने, बालेन शाहको पुर्ख्यौली उहाँको बालगायत काकाहरूको घरमा हामी आइपुगेका छौँ। यो पनि एउटा रमाइलो महसुस भएको छ। बालेनजीले पनि सुनिरहनु भएको होला, तपाईले यो परिचय पनि दिनुभयो, त्यसैले हामी सबै मिलेर यो देश बनाउनु पर्छ। उनले जनताको बलिदानबाट आएको पहिचान र अधिकारको मुद्दालाई समावेशी र समानुपातिकलाई उठाउने प्रयास भइरहेको बताएका छन्। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले जनताको मायाले नै नेपाली कांग्रेस सबैभन्दा लोकप्रिय पार्टी बनेको बताएका छन्। कांग्रेस निकट भूपू सैनिक संघको कार्यक्रममा बोल्दै उनले कांग्रेस बलियो भए मात्र मुलुकमा समृद्धि हुने बताएका छन्। उनले भने, सबैको मायाले कांग्रेस जनताको लोकप्रिय पार्टी बनेको छ। लोकतन्त्रमा मात्रै सबै वर्गको अधिकार सुरक्षित हुन्छ। त्यसैले पार्टीलाई बलियो बनाउनको लागि शुभेच्छुक संस्थाहरू बलियो हुनुपर्छ। नेपाली कांग्रेस बलियो भए मात्र देशको समृद्धि हुन्छ। उनले भारतीय सेनाको अग्निपथको बारेमा सरकारसँग कुरा चलिरहेको जानकारी गराएका छन्। सुनसरीको धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको जग्गामा तरकारी बजार निर्माण गर्ने काममा अदालतले रोक लगाएको छ। उच्च अदालत विराटनगरले धरान उपमहानगरपालिकाले बीपीको जग्गामा बनाउन सुरु गरेको तरकारी बजार निर्माणमा रोक लगाएको हो। उच्च अदालतले मंगलबार अन्तरिम आदेश जारी गर्दै उक्त जग्गामा तरकारी बजार बनाउन रोक लगाएको छ। धरानका मेयर हर्कराज राई हर्क सम्पाङले बीपी प्रतिष्ठानको ग्रीन बेल्ट मार्गमा तरकारी बजार सुरु गराएका थिए। बीपी प्रतिष्ठानका रजिस्ट्रार सूर्यप्रसाद सङ्ग्रौलाले प्रतिष्ठानको जग्गामा संरचना नबनाउन मेयर साम्पाङलाई आग्रह गरेका थिए। मेयर साम्पाङले कर्मचारीसँग कुरा नगर्ने भन्दै उनको आग्रह अस्वीकार गरेका थिए। धरानभित्र प्रतिष्ठान रहेको दावी गर्दै मेयरले संरचना बनाउने अडान लिएपछि सङ्ग्रौलाले उच्च अदालतमा रिट दायर गरेका थिए। उच्च अदालतले विपक्षी धरान उपमहानगरपालिकाका मेयर साम्पाङ र प्रहरीलाई 15 दिनभित्र लिखित जवाब पेश गर्न आदेश समेत दिएको छ। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले पाथिभरा केबलकार निर्माणमा बाधा पुर्याइनुले लगानीकर्ताको मनोबल घटाएको बताएका छन्। विकास निर्माणका काम गर्नबाट रोक्नु भनेको लगानीकर्ताको मनोबल घटाउनु भएको तर्क गरेका छन्। उनले पाथिभरा केबलकार निर्माणमा अवरोध सिर्जना गरेर विकास निर्माणका काममा बाधा पुर्याउनु गलत भएको बताएका छन्। यस्ता गतिविधिले स्वदेशमै रोजगारी सिर्जना हुने विषयमा समस्या हुने जिकिर गरेका छन्। उनले बालबालिका वृद्धहरूलाई सहज पहुँचको साथ दर्शन गर्नको निम्ति बनाउन लागि केबुल कारले जिल्लावासीलाई घरमै बसेर रोजगारी गर्न सक्ने अवस्था सिर्जना हुने बताएका छन्। केही राजनीतिक दल व्यक्तिहरूले केबल कार निर्माणमा बाधा पुर्याएको आरोप लगाएका छन्। यस्ता गतिविधिले विदेश र स्वदेशी लगानीकर्तालाई लगानी गर्न निरुत्साहित गरिरहेको बताए। जहाँ रोजगारी सिर्जना गरिन्छ त्यहाँ पूर्वाधार बनाइन्छ, जहाँ आम सर्वसाधारणलाई सुविधा दिइन्छ। गलत हिसाबले व्याख्या गरेर राजनीतिक दल र धार्मिक रूपमा गरिएको छ भने यो दुखद रहेको छ। आम सर्वसाधारणको फाइदाको लागि हामीले गरेका छौँ, त्यसको विरोधमा लागि छ, उनको तर्क रहेको छ। काठमाडौँबाट 149 यात्रु बोकेर दुबईको लागि बुधबार राति उडेको नेपाल वायु सेवा निगमको न्यारोबडी भैरवामा बिग्रिएपछि ग्राउन्डेड भएको छ। यो जहाज 6 दिन अघि चीनबाट 6 करोड 68 लाख रुपियाँ खर्च गरेर 5C check मर्मत गरेर ल्याइएको नेपाल वायु सेवा निगमको सगरमाथा न्यारोबडी जहाज रहेको छ। यसको बुधबार राति 10:30 बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट भैरवा हुँदै दुबई जाने तालिका रहेको थियो। भैरवामा यो विमान 11:15 बजे राति अवतरण भएको थियो। त्यहाँबाट दुबई जाने यात्रु थपेर यसले दुबई उड्नु पर्ने रहेको थियो। तर जहाजमा इन्जिनको गति तीव्र हुने समस्या, ओभर स्पिड प्रोटेक्सन देखिएपछि चालक दल र जहाजमा भएका इन्जिनियरले यो विमानलाई मर्मत गरेर मात्रै उडाउने भन्दै राति 1 बजे ग्राउन्डेड गरेका हुन्। तनहुँ भीमात नगरपालिका 2 धरमपानीबाट बेपत्ता 36 वर्षीय महेश सुवेदी मृत अवस्थामा फेला परेका छन्। घरमा सुतिरहेका उनी फागुन 17 गते बिहान अचानक बेपत्ता भएका थिए। सुवेदीको खोजीको लागि परिवार तथा आफन्तले प्रहरीमा निवेदन दिएका थिए। खोजी गर्ने क्रममा भीमाद वडा नम्बर 2 को सालिमे पुछार र स्याङ्जाको हरिनाश गाउँपालिकाको सिमाना रहेको कुलुङ खोला किनारमा उनी मृत भेटिएका छन्। राति परिवारसहित सुतेका महेश बिहान कोठामा हेर्दा नदेखेपछि परिवारले खोजी थालेका थिए। बिहान 5:15 बजे सम्पर्कमा आएको र त्यतिबेला आफू कहाँ छु भन्ने थाहा नभएको बताए लगतै मोबाइल अफ भएको परिवारले जनाएको छ। उनको शव खोला किनारमा भेटिएपछि घटनास्थलमा इलाका प्रहरी कार्यालय बेलचौताराका प्रहरीको टोली पुगेको थियो। सुवेदीको शव पोस्टमार्टमको लागि दमौली जिल्ला अस्पताल तनहुँमा पुर्याइएको छ। उनको मृत्यु कारणबारे पोस्टमार्टमपछि जानकारी हुने परिवारले जनाएको छ। महेश हाल कावासोती नगरपालिका वडा नम्बर 3 मध्यबिन्दु टोल बस्दै आएका थिए। महेश ठुली छोरी र आफू कावासोती बस्दै आएका थिए भने सानी छोरी र श्रीमती लमजुङ बस्दै आएका थिए। प्रहरीले साली हत्या गरेको आरोपमा भिनाजु र उनकी बुहारीलाई नियन्त्रणमा लिएको छ। बर्दियाको ठाकुर बाबा नगरपालिका वडा नम्बर 1 भुरी गाउँमा घर भाडामा लिएर बस्दै आइरहेकी राधा बोहराको फागुन 4 गते घरभित्रै रहस्यमय मृत्यु भएको थियो। सोही निवासी मृतक बोहराको भिनाजु नाता पर्ने 69 वर्षीय शान्त बहादुर खत्री र निजकी बुहारी 24 वर्षीय उमा कुमारी खत्रीलाई घटना अनुसन्धानको क्रममा मृत्यु प्रकरणमा संलग्नता देखिएकाले बर्दिया जिल्ला अदालतबाट पक्राउ पुर्जी जारी गर्न अनुमति भए लगतै दुवैजनालाई नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय बर्दियाका प्रहरी नायब उपरीक्षक ऋषिराम घरती मगरले जानकारी दिएका छन्। भुरीगाउँ स्थित सानो छाप्रोमा घर भाडामा लिएर बस्दै आइरहेकी बोहराको सुत्ने कोठामा फागुन 4 गते बिहान 10:30 बजे बाहिरबाट तालचा लगाएको अवस्थामा स्थानीयले फेला पारी जनप्रतिनिधिहरूको रोहबरमा तालचा फुटाएर घरभित्र हेर्दा घर कोठामा रहेको बाँसको खामोमा मृत अवस्थामा बोहराको शव बाँधेको अवस्थामा भेटिएको थियो। घटनापछि मुचुल्का गरेर प्रहरीले सघन अनुसन्धान गर्दै जाँदा मृतकका भिनाजु नाता पर्ने र निस्की बुहारीको संलग्नता देखिएकाले घटना सम्बन्धमा थप अनुसन्धान भइरहेको डीएसपी घरती मगरले जानकारी दिएका छन्। घटनाको आशंकामा प्रहरी नियन्त्रणमा रहेका दुवैजना आरोपित प्रहरीको हिरासतमा रहेका छन्। आफैले पढाउने बालिकालाई पटक पटक बलात्कार गर्ने चितवनका एक शिक्षकलाई जिल्ला अदालत चितवनले 12.5 वर्षको जेल सजायको फैसला गरेको छ। 14 वर्षकी बालिकालाई कोर्स पढाएका शिक्षक सन्तोष छेत्रीले पटक पटक बलात्कार गरेको अभियोगमा 2079 चैत 5 गते जिल्ला अदालतमा मुद्दा दायर गरिएको थियो। मंगलबार जिल्ला अदालत चितवनका न्यायाधीश दुर्गादेवी गुरुङको एकल इजलासले छेत्रीलाई 12 वर्ष 6 महिना कैद सजाय र 5 लाख रुपैयाँ जरिमानाको फैसला गरिएको जिल्ला अदालत चितवनका सूचना अधिकारी अमृत विश्वकर्माले जानकारी दिएका हुन्। सूचना अधिकारी विश्वकर्माका अनुसार फैसलामा पीडितलाई 2 लाख क्षतिपूर्ति भराइदिने र पीडित राहत कोषमा प्रतिवादीको तर्फबाट 20,000 रुपियाँ जम्मा गर्ने फैसला भएको छ। एसईको परीक्षा दिएर कोर्स पढ्न गएकी 14 वर्ष 7 महिनाकी बालिकालाई शिक्षक छेत्रीले पटक पटक बलात्कार गरेर कसैलाई भने परिवारलाई नै सिद्धाइदिने धम्की दिएपछि बालिकाले परिवारसँग भन्न नसकी एक्लै प्रहरीमा गएर आफूमाथि भएको बलात्कारबारे जानकारी गराएकी थिइन्। त्यसपछि पीडितका परिवारले जिल्ला प्रहरी कार्यालयमा जाहेरी दिएका थिए। सोही आधारमा अनुसन्धान गरी प्रहरीले घटनाको प्रतिवेदन जिल्ला सरकारी वकिल कार्यालयमा पेश गरेको थियो। छेत्री माध्यमिक तहका स्थायी शिक्षक रहेका छन्। छात्रालाई नराम्रो भिडियो पठाएको आरोप लागेपछि दाङको कपुरकोट गाउँपालिकाको सल्यान कालिका माध्यमिक विद्यालयका प्रधानाध्यापक चुडामणि केसीले राजीनामा दिएका छन्। विद्यालयमा अध्ययनरत एक छात्राले आफूलाई केसीले गलत म्यासेज पठाएको भन्दै गाउँपालिकाको न्यायिक समितिमा उजुरी दिएकी थिइन्। न्यायिक समितिमा उजुरी परेपछि प्रधानाध्यापक केसीले राजीनामा दिएका हुन्। गाउँपालिकाका अध्यक्ष दुर्गबहादुर पुनले विद्यालयमा अध्ययनरत छात्राको उजुरीपछि आफूले केसीलाई निलम्बन गर्न पत्रचार गरेको बताएका छन्। अध्यक्ष पुनले छात्रालाई केसीले पठाएको म्यासेज दुई अर्थी रहेको पाइएपछि विद्यालयलाई पत्रचार गरिएको बताए। साथै छात्रालाई प्रहरी कहाँ जान सुझाव दिएको छ। त्यस्तै विद्यालय व्यवस्थापन समितिका अध्यक्ष मिनबहादुर सेनले गाउँपालिकाले कारबाहीको लागि पत्रचार गरेपछि केसीले 3 दिन अघि नै पदबाट राजीनामा दिएका छन्। रूपन्देहीको तिलत्तोमा नगरपालिकामा सडक दुर्घटनामा एकजना विद्यार्थीको मृत्यु भएको छ। नयाँ मिल स्थित जनसेवा चोकमा कार र मोटरसाइकल ठोक्किँदा गुल्मीको रुरु गाउँपालिका 3 घर भई हाल बुटोल 3 ट्राफिक चोक बस्दै आएका 19 वर्षीय रोशन परियारको मृत्यु भएको छ। परियार तिलत्तोमा 5 स्थित शान्ति नमुना मावि कक्षा 12 मा अध्ययनरत रहेका थिए। दुर्घटनामा परी घाइते भएका परियारको उपचारको क्रममा निधन भएको जिल्ला प्रहरी कार्यालयका डीएसपी सुरज कार्कीले जानकारी दिएका छन्। दुर्घटनापछि कार र चालकलाई नियन्त्रणमा लिएर छानबिन अगाडि बढाएको बुझिएको छ। नक्कली फेसबुक आईडी खोलेर आर्थिक लाभ लिने कार्यमा संलग्न रहेको अभियोगमा एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा धादिङको ज्वालामुखी गाउँपालिका 7 घर भई काठमाडौँ तारकेश्वर नगरपालिका 5 लोलाङ हाइट बस्ने 27 वर्षीय नारायण दत्त खकुराल रहेका छन्। वैदेशिक रोजगारीमा रहेका व्यक्तिहरूको नामको नक्कली फेसबुक आईडी बनाई उनीहरूको आफन्तहरूसँग आफू र आफ्नो साथी बिरामी भई अस्पतालमा भर्ना भएको लगायतको बहाना बनाएर रकम असुली गरेको उजुरीको आधारमा पक्राउ गरिएको छ। उनीबारे आवश्यक अनुसन्धान तथा कारबाहीको प्रक्रिया अघि बढाइएको जिल्ला प्रहरी परिसर काठमाडौँले जानकारी गराएको छ। वैदेशिक रोजगारीमा आकर्षक तलबको प्रलोभनमा पारी अजरबैजान र सर्बिया पठाइदिन्छु भन्दै रकम ठगी गरेको आरोपमा प्रहरीले दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा स्याङ्जाको बिरुवा गाउँपालिका 6 घर भई काठमाडौँ तारकेश्वर नगरपालिका 9 बस्ने 26 वर्षीय सुन्दर केसी र बागलुङ निसीखोला गाउँपालिका 6 घर भई काठमाडौँ टोखा नगरपालिका 8 बस्ने 51 वर्षीय किरण घरती रहेका छन्। पक्राउ परेका मध्ये सुन्दरले अजरबैजान पठाइदिन्छु भन्दै दुई पीडितहरूबाट 12,70,000 रुपियाँ र किरणले सर्बिया पठाइदिन्छु भन्दै दुईजना पीडितहरूबाट 3,50,000 रुपियाँ ठगी गरेको बुझिएको छ। उनीहरू रकम लिएर सम्पर्कविहीन भएको भन्ने पीडितहरूको उजुरीको आधारमा काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय टेकुबाट खटिएको प्रहरीले सुन्दरलाई काठमाडौँ महानगरपालिका 22बाट र किरणलाई काठमाडौँ महानगरपालिका 3बाट पक्राउ गरेको हो। तल्लो बाटो हुँदै अमेरिका गएका नेपालीलाई हतगडी लगाएर काठमाडौँ ल्याइएको छ। अमेरिकी चार्टर विमान मार्फत 8 जनाको हातमा हतगडी र खुट्टामा नेल लगाएर डिपोर्ट गरिएको उनीहरूले प्रहरीसँगको बयानमा बताएका छन्। एकजना भने कतार एयरलाइन्सको विमानबाट फर्काइएका थिए। ग्रिफान एयरको चार्टर विमान मार्फत 8 जना नेपाली बिहान 10 बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ओह्रालिएका थिए। त्यसपछि अध्यागमन कार्यालयले उनीहरूलाई थप अनुसन्धानको लागि प्रहरीको मानव बेचबिखन अनुसन्धान ब्युरोमा पठाएको थियो। अमेरिकी सरकारले विमान नै चार्टर गरेर नेपालीहरू फिर्ता पठाउन लागेको खबर केही दिन अगाडि नै बाहिरिएको थियो। उनीहरू नेपाल फर्कँदै गर्दा विमानस्थलमा उनीहरूका परिवार तथा आफन्त उपस्थित रहेका थिए। नेपालबाट गैर कानुनी तवरले उनीहरूलाई मानव बेचबिखन गरी अमेरिका पुर्याएको हुन सक्ने आशंकाले अध्यागमन कार्यालयले नेपाल प्रहरीलाई जिम्मा लगाएको थियो। गैर कानुनी तवरले अमेरिका प्रवेश गरेको र आवश्यक कागजात नभएको भन्दै अमेरिकी सरकारले उनीहरूलाई नेपाल फिर्ता गरेको हो। नेपाल प्रहरीको मानव बेचबिखन ब्युरोका प्रवक्ता नरेन्द्र कुमारका अनुसार डिपोर्ट भएका 8 जनालाई ब्युरोका अधिकृतहरूले सोधपुछ गरेका थिए। करिब 2 घण्टा चलेको सोधपुछको क्रममा उनीहरूले आफूलाई अमेरिका पुर्याउने एजेन्टको विषयमा कुरा गरेनन्। सञ्चारकर्मीसँग पनि भेट्न मानेनन्। दाङ, रुकुम, पूर्वी रुकुम र डोटी जिल्लाका उनीहरू ठूलो खर्च गरेर अमेरिका गएको र फिर्ता हुनु परेकोमा हतोत्साहित रहेका थिए। ब्युरोका एसपी कुमारका अनुसार प्रहरीले उनीहरूलाई गैर कानुनी तवरले अमेरिका पुर्याउने व्यक्ति र गिरोहको विषयमा सोधपुछ गरेको थियो। आफूहरू निकै दुःखले 4-5 महिना लगाएर अमेरिका पुगेको र भाग्यले साथ नदिएको कारण फिर्ता हुनु परेको गुनासो गरेका छन्। अमेरिका पुग्नको लागि 50 लाखदेखि 90 लाखसम्म खर्च गरेको उनीहरूले बताएका छन्। पानामा जंगल, ब्राजिलको बाटो, मेक्सिको हुँदै उनीहरू तल्लो बाटो अमेरिका छिरेका थिए। उनीहरूलाई 5 देखि 9 महिना अमेरिकामा प्रहरी हिरासतमा बसेर नेपाल फर्काइएको हो। प्रहरीका अनुसार उनीहरू मध्यपूर्वी मुलुक, युरोप, दक्षिण अमेरिका हुँदै उत्तरी अमेरिका पुगेका थिए। जंगल, खोला, समुद्र हुँदै महिनौ लामो यात्रा गरेका थिए। अमेरिका टेक्न साथै उनीहरू पक्राउ परेका हुन्। नेपाल प्रहरीको मानव बेचबिखन ब्युरोका प्रहरी अधिकृतका अनुसार अमेरिकाबाट नेपाल पठाइएका नेपालीहरूलाई हातमा हतगडी र खुट्टामा चेनले बाँधेर राखिएको थियो। फिर्ता भएका व्यक्तिहरूसँगको कुराकानीमा विमानमा राखिएको 24 घण्टासम्म उनीहरूलाई हतगडी र खुट्टामा चेन लगाइएको हो। दक्षिण कोरियाको वायुसेनाका दुईवटा लडाकु विमानले सैन्य अभ्यासको क्रममा आफ्नै नागरिकमाथि नै बम खसालेका छन्। उक्त घटनामा 7 जना घाइते भएका छन्। घाइतेमध्ये 4 जनाको अवस्था गम्भीर रहेको छ। दक्षिण कोरियाली वायुसेनाका KF-16 विमानबाट स्थानीय समय अनुसार 10:04 उत्तर कोरियाको सीमा क्षेत्रको पोचियोन सहरमा उक्त बम झुकिएर खसालिएको बताइएको छ। विमानबाट खसेका 8 मध्ये एक बम पड्किएको हो। पोचियोनका अधिकारीले बताए अनुसार बम निरोधक दल अन्य 7वटा बमलाई सुरक्षित तरिकाले नष्ट गरिएको पनि जानकारी गराएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले हमासलाई चेतावनी दिएका छन्। सामाजिक सञ्जालमा पोस्ट गर्दै राष्ट्रपतिले सबै इजरायली बन्धकहरूको रिहाई तत्काल नगरे हमासको लागि यो अन्तिम चेतावनी हुने बताएका छन्। यदि हमासले मेरो कुरा मानेनन् भने म इजरायललाई आवश्यक पर्ने सबै कुरा पठाउँछु। हमासका एकजना पनि सदस्य सुरक्षित हुने छैनन्। व्हाइट हाउसले बन्धक मुद्दामा हमाससँग प्रत्यक्ष वार्ता गरिरहेको पुष्टि गरेको छ। ट्रम्पले बन्धकहरूलाई रिहा गरिएन भने हमासले यसको ठूलो मूल्य चुकाउने बताएका छन्। उनले इजरायललाई कस्तो प्रकारको सहयोग पठाउँदैछन् भन्ने कुरा स्पष्ट पारेका छैनन्। उनले आफ्नो पोस्टमा थप भनेका छन्, सबै बन्धकलाई अहिले नै रिहा गर, पछि होइन। मारेकाहरूको शव तुरुन्तै फिर्ता गर, नत्र सबै कुरा सकिन्छ। यो अन्तिम चेतावनी हो। हमास नेतृत्वले गाजा छोड्ने समय आएको छ। ट्रम्पको उक्त पोस्ट व्हाइट हाउसमा हालै युद्धविराम अन्तर्गत रिहा गरिएका इजरायली बन्धकहरूको समूहलाई भेटेपछि आएको हो। इजरायलको नेतृत्वमा रहेका बेन्जामिन नेतान्याहुको कार्यालयले पनि यस कुराको जानकारी दिएको छ। इजरायली अधिकारीहरूले गाजामा अझै पनि लगभग 24 जना जीवित बन्धक रहेको बताइएको छ, जसमा नेपाली विद्यार्थी विपिन जोशी पनि भएको अनुमान गरिएको छ। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।